कहिलेकाहीँ जीवनलाई खास बनाउन ठूला कारणहरू चाहिँदैन, आफ्ना मान्छेसँग बिताएका साना साना पलहरू नै काफी हुन्छन्। त्यसले आजका यिनै साना खुसीहरू अनि आज दिनभरि म कहाँ गएँ, के गरेँ, सबै यो भिडियोमा समेटेको छु। Hello everyone, welcome back to my mini vlog। अनि साथीहरू, म चाहिँ आज बाबुलाई स्कुल पठाउँदैछु, किनकि बाबु अस्ति 2 दिन अब्सेन्ट भयो नि त घाउ भएको भएर। अनि आज चाहिँ सन्चो भइसकेको थियो, त्यही भएर पठाउँदैछु। अनि बाबुलाई टिफिनमा चाहिँ मैले यता सुजी रेडी गर्दै थिएँ। अनि घरमा फलफुल केही पनि थिएन, सबै सकेको थियो। अनि म चाहिँ यता जेठानी दिदीकोमा, अस्मिता दिदीकोमा खासमा स्याउ माग्न गएको थिएँ छ कि भनेर। अनि त्यहाँ चाहिँ अरू फलफुल पनि रहेछ, दिनुभयो। अनि मैले चाहिँ लिएर आएँ। अनि काटकुट पारेर बाबुको टिफिनमा राखिदिएँ। त्यसपछि माइलो दाइ, जेठाजु दाइ चाहिँ जानुभयो नानी बाबुलाई स्कुल छोड्न। अनि मैले चाहिँ यता खाना लिएर तारा दिदीको पसलमा छोडेर आएँ। अनि बहिनी पनि उता शान्तिपुरबाट आइसकेको थियो कि। अनि म र बहिनी रेडी भएर लाग्यौँ नेपालगञ्ज धम्बोझीमा। अनि यता मामा माइजू हुनुहुन्छ, उहाँ चाहिँ पसल खोल्दै हुनुहुन्छ, त्यही भएर हामी त्यहाँ पनि गयौँ। अनि बहिनीको मम्मी बाबा, मेरो मामा माइजू, अनि बहिनीको आँखा पनि चेकअप गराउनु थियो कि, त्यही भएर पनि गएको थियौँ। अनि त्यहाँ गइसकेपछि मामा माइजूलाई भेट्यौँ। अनि यता चाहिँ कामहरू बन्दै रहेछ, अनि जिप्सनहरू लगाउँदै हुनुहुँदो रहेछ, टाइलहरू चाहिँ बिछाइसक्नु भएको रहेछ। साथीहरू, मैले चाहिँ पहिला भिडियो बनाएको थिएँ यता 100 रुपियाँको खाना पाउँछ भनेर कोहलपुर गोलपार्कनिर, अनि यता बाँसगढीमा, अनि त्यसको ब्रान्चहरू चपलगौडीमा, अनि यता सम्झनामा पनि छ भनेर। अब त्यसकै ब्रान्च हाम्रै नेपालगञ्ज सहर धम्बोझीमा चाहिँ छिट्टै नै ओपनिङ हुँदैछ। यहाँ चाहिँ सबै कामहरू धमाधम भइरहेको छ कि। अनि त्यसपछि यो चाहिँ पछाडिको भाग साथीहरू, यो घरबारी टोल, अनि यो बागेश्वर जाने बाटो भइहाल्यो कि। अनि अगाडि चाहिँ कृषि ब्याङ्क छ नि, त्यसको जस्ट अपोजिट साइडमा चाहिँ यो बनिरहेको छ कि। मामाको होटल चाहिँ अब छिट्टै नै बन्छ। अनि यहाँ चाहिँ सबै थकाली खाना, 100 रुपियाँको खाना सबै पाउँछ अब छिट्टै नै। हामी चाहिँ सबै हेरेर तल गयौँ। अनि तल चाहिँ कान्छो मामा अनि साइलो मामा पनि आउनुभएको रहेछ। अनि मेरो मामा चाहिँ छजना हुनुहुन्छ कि, अनि पसल गर्ने चाहिँ राइलो मामा माइजूहरू हुनुहुन्छ। अनि सबैसँग भेट भयो। अनि साइलो मामा, कान्छो मामा चाहिँ जानुभयो घरतिर। अनि हामी चाहिँ गयौँ यता हाम्रो मोमो सेन्टरमा खाना खानलाई। मामा माइजूले खानुभएको रहेछ कि, तिमीहरू आएपछि खाने भन्नुभएको रहेछ। अनि हामी चाहिँ खाइसकेका थियौँ हामीहरूले चाहिँ। अनि मामा माइजू चाहिँ खाना खानुभयो, म र बहिनीले चाहिँ यता भुटुवा र भुजाहरू खायौँ, किनकि खाना खाएर गइसकेका थियौँ। खाइसकेपछि चाहिँ मामा माइजू जानुभयो उता कामहरू गराउन। अनि म र बहिनी चाहिँ मोबाइल पसलमा गयौँ, किनकि बहिनीको कभरहरू फेर्नु थियो कि, मोबाइलको ग्लासहरू पनि फेर्नु थियो, गएर फेऱ्यौँ। अनि त्यसपछि घरबारी टोलमा चाहिँ यो ब्लस कस्मेटिक सबैले सुन्नुभयो होला, एकदमै भाइरल। त्यहाँ गयौँ। त्यहाँ चाहिँ एकदमै सस्तो इयरिङहरू पाउँछ भनेको सुनेको थियौँ कि, साँच्चीकै पाउँदो रहेछ। अनि सस्तो लागि चाहिँ बहिनीले आफूले पनि दुई जोडी किने, अनि मलाई पनि किन्नु भनेर किनिदिएँ कि दुई जोडी। र आज चाहिँ बहिनीले अटो भाडा सबै पे उसले नै गरिरहेको थिएँ मेरो चाहिँ। हामी चाहिँ त्यहाँबाट 3:30 बजीतिर निस्क्यौँ। आज चाहिँ माइजूसँग दिउँसभरि बस्यौँ। अनि बहिनीको आँखा चेकअप गराउन हस्पिटल गयौँ। चेकअप गराइसकेपछि आउँदाखेरि चाहिँ पानी यति ठुलो पऱ्यो कि नेपालगञ्जमा। अनि त्यसपछि नास्ता पसलमा गएर बहिनीले आफ्नो